भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। हरि बोल। ये शांति गीत पावन पुनीत, हर कष्ट मिटाने वाला, सब दर्शन कराने वाला। ये शांति गीत पावन पुनीत, हर कष्ट मिटाने वाला, सब दर्शन कराने वाला। ये सुख करनी ये दुख हरनी, ये सुख करनी ये दुख हरनी, मधुसूदन की आरती, पापियों को पाप से है तारती। भागवत भगवान की है आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। ये मधुर बोल जग फंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। ये मधुर बोल जग फंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु की महिमा आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। श्री भागवत भगवान की है आरती, पाप से है तारती, पापियों को पाप से है तारती। ये अमर ग्रंथ ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रन्थ ये मुक्ति पंथ, ये पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हरि धाम यही, हरि नाम यही हरि धाम यही, जगमंगल की आरती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं, सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कालहरो हर कष्टहरो हर दुःखदारिद्र्यं सबहरणं, नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले।
हर हर शङ्कर शिव शरणम जय जय हर हर शङ्कर भोले शरणम।
आउनुहोस्, अष्टम स्कन्धमा हामी प्रवेश गरौँ। यो अष्टम स्कन्धमा विभिन्न मन्वन्तरहरूका कथाहरू वर्णन गरिएको छ। एक मन्वन्तरमा भगवानले श्रीहरि अवतार लिनुभएको थियो गज र ग्राहको रक्षा गर्नको लागि। सत्य, त्रेता, द्वापर र कलि यी चार युगहरू 1000 चोटि जब व्यतीत हुने गर्दछन् अनि मात्र ब्रह्माजीको एक दिन हुने गर्दछ। ब्रह्माजीको एक दिनमा 14 मन्वन्तरहरू हुने गर्दछन् र यी प्रत्येक मन्वन्तरमा भिन्नै भिन्नै मनुहरू हुने गर्दछन् र यिनै मन्वन्तरहरूमा भगवानका अवतार हुने गर्दछन् र यही क्रममा एक मन्वन्तरमा भगवानले श्रीहरि अवतार लिनुभएको थियो। क्षीरसागरमा त्रिकूट नाम गरेको एउटा प्रसिद्ध सुन्दर पर्वत थियो। त्यही क्षीरसागरको नजिकै एउटा हात्ती बस्ने गर्दथ्यो, जसमा एक्लै 10,000 हात्ती बराबरको बल थियो। यति शक्तिशाली थियो यो हात्ती। आफ्ना सन्तति, आफ्ना पत्नीहरूको साथमा क्रीडा गर्ने गर्दथ्यो। गर्मीको बेला एक दिन आफ्ना पत्नी छोराछोरीको साथमा एउटा तलाउमा गएर पानी पिउन लाग्यो। यसरी पानी पिउँदा पिउँदै उसलाई क्रीडा गर्ने इच्छा भयो। बिस्तारै त्यो तलाउमा प्रवेश गर्न लाग्यो। अब समय बित्दै गयो। यसरी समय बित्दै गइसकेपछि त्यो तलाउको पानी बिस्तारै बिस्तारै धमिलो हुन लाग्यो। त्यो तलाउमा एउटा ग्राह यानि कि गोही पनि बस्ने गर्दथ्यो। त्यो तलाउको पानी जब धमिलो हुन लाग्यो नि, त्यो गोहीले विचार गर्न लाग्यो कि मेरो वासस्थानलाई कसले फोहोर गरिरहेको छ। गएर हेर्न लागेको गजेन्द्रले सबै पानी धमिल्याइरहेका छ। ग्राहले गएर त्यो हात्तीको पाउ पक्रिन लाग्यो। पहिले त हात्तीले विचार गर्यो सानोतिनो कुनै जलमा बस्ने जीव होला, यसलाई त म पछारिहाल्छु, वास्तै गरेन। तर जति सुकै शक्तिशाली भए तापनि स्थलचरको स्थलमै बल बढी हुन्छ र जलचरको जलमै बल बढी हुन्छ। अब त बिस्तारै बिस्तारै त्यो ग्राहले तलाउको बीचतिर लिएर जान लाग्यो, बल गर्न लाग्यो यो गजेन्द्रले, तर सकेन। छोराछोरी पत्नीहरूलाई पुकारा गर्न लाग्यो। सबै छोराछोरी पत्नीहरूले आएर सुँडमा सुँड लगाएर तान्न त ताने, तर सकेन। अब यी त मर्ने भए, यसलाई छोडिदियो। सबैले छोडेर गए, पत्नी छोराछोरी आदि सबै। आज गजेन्द्र एक्लो भयो, अब मर्ने भयो। त्यतिखेर मास्तिर फर्केर स्तुति गर्न लाग्यो। ओम नमो भगवते तस्मै यत एतच्चिदात्मक पुरुषायादिबीजाय परेशाय विधिमहि। जगतको मूल कारण जो हुनुहुन्छ, सबैको हृदयमा जो नित्य निरन्तर निवास गर्ने गर्नुहुन्छ, जो जगतको एकमात्र स्वामी हुनुहुन्छ, जसको कारणले यो सारा संसारमा चेतनाको विस्तार भएको छ, त्यस्ता भगवानको चरणारविन्दमा कोटि कोटि नमन गर्दछु। आज गजेन्द्रको यो अवस्था भयो नि बाबा आमा, त्यतिखेर ब्रह्मा इन्द्र आदि गरेका देवी देवताहरूले यो गजेन्द्रले मेरो चाहिँ नाम लियो भने म रक्षा गर्न जान्छु भनेर माथिबाट यसो गरेर हेरिरहेको थिए। तर गजेन्द्रले आज कसैको पनि नाम उच्चारण गरे, जो जगतका मूल स्वामी हुनुहुन्छ, जो सारा संसारलाई चेतना दिनेवाला हुनुहुन्छ, जो प्रत्येक प्राणीहरूको हृदयमा हुनुहुन्छ, यस्ता भगवानको चरणारविन्दमा कोटि कोटि नमन छ। कसैको पनि नाम लिएन। भगवानले विचार गर्न लाग्नुभयो, यदि कसैको नाम यो गजेन्द्रले लिएन भने कसैको नलिसकेपछि त त्यो त मेरो पुकारा हुन्छ, त्यसैले गजेन्द्रको रक्षा गर्न म जानुपर्दछ। यति विचार गरेर गरुडमा आरूढ भएर हतार हतार भगवान आउन लाग्नुभयो। जसै जसै भगवानलाई आएको देख्न लाग्यो नि यो गजेन्द्रले, एवं गजेन्द्रमुपवर्णित निर्विशेष ब्रह्मादयो विविध लिङ्ग विधा विमाना, ब्रह्मा आदि गरेका देवी देवताहरू हेरेका हेरे थिए। यता गजेन्द्रले भगवानलाई आएको देख्न लाग्यो नि, नजिकै रहेको एउटा जसो तसो गर्दै कमल पुष्प त्यहाँ फुलिरहेको थियो, त्यो सुँडले तान्न लाग्यो र भगवानतर्फ त्यो कमल पुष्प देखाउँदै भन्न लाग्यो कि सोन्त सरस्युर्बलेन गृहीतार्तो दृष्ट्वा गरुत्मति हरिं खौपात चक्रम उत्क्षेप्य साम्बुजकरं गिरमाह कृच्छा नारायणाखिल गुरो भगवान नमस्ते, नारायणाखिल गुरो भगवान नमस्ते। आज हे नारायण, हे जगद्गुरु, हे भगवान, हजुरको चरणारविन्दमा कोटि कोटि नमन छ। जब गजेन्द्रले यस्ता तरिकाले स्तुति गर्न लाग्यो नि, अब त भगवानलाई झन हतार भयो त्यो गजेन्द्रको रक्षा गर्न, कतै म जान ढिलो त हुने होइन भनेर हतार हतार भगवानले माथिबाट आफ्नो सुदर्शन चक्र छोड्न लाग्नुभयो। त्यो सुदर्शन चक्रले ग्राहको शिर गोविन्दाय नमो नमः भेदन भयो। अब ग्राहको शिर भेदन भइसकेपछि गजेन्द्र त त्यत्तिकै बाँचे। यसरी भगवानले श्रीहरि अवतार लिएर गजेन्द्रको रक्षा गर्नुभएको थियो। राजा परीक्षितले प्रश्न गर्न लाग्नुहुन्छ कि हे गुरुदेव, यो गजेन्द्र पूर्वजन्ममा को थियो? हात्तीको योनिलाई प्राप्त गरेर पनि भगवानको स्तुति गरिरहेको छ, पक्कै पनि पूर्वजन्ममा कुनै महान व्यक्ति हुनुपर्दछ। अनि यो ग्राह को थियो पूर्वजन्ममा? तब शुकदेवजी महाराज भन्न लाग्नुहुन्छ कि जो ग्राह थियो, यो ग्राह हुहु नाम गरेको एउटा श्रेष्ठ गन्धर्व थियो। आहा हुहुश्चैव माद्या, अमरकोशमा यी गन्धर्वहरूको नामको वर्णन गरिएको छ। यो हुहु नाम गरेको गन्धर्व थियो। यसले एक दिन देवल नाम गरेका ऋषि एउटा तलाउमा गएर स्नान गर्दै हुनुहुन्थ्यो। जसै जसै डुबुल्की मार्नुभएको पानीबाट उताबाट आएर चरण पादुका च्याप्प पक्रिन लाग्नुभयो। यी देवल ऋषि डरले थोरो रो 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 काम्न लागे। हंसले ठाउँ छोडिसकेको थियो। पानीबाट फोत्त निस्किँदै भन्न लाग्दछन्, हे गुरुदेव, हजुर त डराउनु पो भएछ। अत्यन्त क्रोधित भए यी देवल ऋषि। जसै यी हुर गन्धर्वलाई देख्न लागे, अरे दुष्ट, आज त तैँले मलाई साह्रै डराइस्। यो एउटा गन्धर्वले गर्ने व्यवहार भयो।
यस्तो व्यवहार त जलमा बस्ने ग्राह आदिले गर्ने गर्दछन्। त्यसैले आज म तँलाई श्राप दिँदैछु कि त ग्राह बन्नु परोस्। तत्काल श्राप दिन लाग्नुभयो। बिन्ती गर्न लागे गन्धर्वले कि हे गुरुवर, हे ऋषिवर, हामी त गन्धर्वहरू, हाम्रो त कामै अरूलाई खुसी बनाउने, मनोरञ्जन गराउने हो। मैले वास्तवमा हजुरलाई डराउन खोजेको थिइनँ गुरुदेव, डराउनको लागि यो सबै गरेको थिइनँ, मैले त मनोरञ्जनको लागि गरेको थिएँ, मलाई माफी गरिदिनुहोस्, म क्षमा माग्न चाहन्छु। सन्तहरू त कृपालु हुनुहुन्छ नि, दयालु हुनुहुन्छ नि। सन्तको स्वभावको बारेमा अस्ति हामीले पहिलो दोस्रो दिन कथा सुनेका थियौँ नि, सन्तको स्वभाव कस्तो हुनुपर्दछ भनेर। अगाडि एकादश स्कन्धमा गएर पनि हामी दत्तात्रेयका 24 गुरुहरूको कथामा श्रवण गर्नेछौँ, सन्तको स्वभाव कस्तो हुन्छ भनेर। दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। यी हो गन्धर्वमाथि दया आउन लाग्यो, तब भन्न लाग्नुभयो, बाबु मैले दिएको श्राप फिर्ता त हुँदैन, नष्ट त हुँदैन, तर यो श्रापको साथसाथमा एउटा वरदान पनि दिँदैछु। ग्राह भए तापनि आज जस्ता तरिकाले मेरो चरण पादुका पक्रेका छौ नि तिमीले, त्यसरी नै कसै कसैको चरण पादुका पक्रिँदै गर्नु, एक दिन साक्षात भगवान आएर तिम्रो उद्धार गर्नुहुनेछ। आज देवल ऋषि यति भन्नुभएको थियो। यिनै देवल ऋषिको श्रापको कारणले गर्दा त्यहाँदेखि यी हुहु नाम गरेका गन्धर्व ग्राह बनेर रहेका थिए। अब यो गजेन्द्र चाहिँ को थियो? पूर्वजन्ममा सबै पूर्वम अबुध राजा पाण्ड्यो द्रविड सत्तमः इन्द्रद्युम्न इति ख्यातो विष्णुव्रत परायणः। पूर्वजन्ममा द्रविड देशका पाण्डुवंशी राजा इन्द्रद्युम्न थिए। यी गजेन्द्र एक दिन यी इन्द्रद्युम्न नाम गरेका राजा आफ्नो राजपाट सबै छोडेर वनमा गएर भगवानको तपस्या गर्न लागे, उतै बस्न लागे। यसरी उतै बस्न लागिसकेपछि बिस्तारै बिस्तारै समय बित्दै गयो। यसरी समय बित्दै गइसकेपछि एक दिनको कुरो हो कि यी इन्द्रद्युम्न राजा तपस्यामा लीन थिए, भगवानको आराधना गरिरहेका थिए। त्यति नै खेर त्यही मार्गबाट, त्यही बाटोबाट अगस्त्य ऋषि जाँदै हुनुहुँदो रहेछ। अगस्त्य ऋषिलाई गएको यिनले पत्तै पाएन। अगस्त्य ऋषि कटेर अलि पर त पुग्नुभयो, अनि विचार गर्न लाग्नुभयो, होइन यी इन्द्रद्युम्न राजा होइन, यिनले मलाई किन देखेको नदेखे गरेका छ? यो त कुनै राजाले गर्ने स्वभाव भएन नि, यो त जङ्गली पशु हात्तीको जस्तो स्वभाव भयो। तत्काल फर्केर आउन लागेर अगस्त्य ऋषिले भन्न लागे, हे राजा, आज एउटा सन्तलाई देखेर पनि तिमीले नदेखे जस्तो गर्यौ होइन, यो त गजको हात्तीको जस्तो व्यवहार गरेका छौ होइन, त्यसैले म तिमीलाई श्राप दिँदैछु, तिमी हात्ती बन्नु परोस्। बिन्ती गर्न लाग्दछ, भगवान, हे ऋषिवर, मैले वास्तवमै देखेको थिएँ, म भगवानको तपमा लीन थिएँ। माफी माग्न लाग्दछ। जसै जसै यस्ता तरिकाले माफी माग्न लाग्दछन् तब अगस्त्य ऋषिले भन्न लाग्नुहुन्छ कि हे राजन, तिमी हात्तीको योनिमा भए तापनि सधैँभरि भगवत स्मरण भने रहिरहोस्। तसर्थ हात्तीको योनिमा भए तापनि आज यी गजेन्द्रले भगवानको नाम उच्चारण गरेका थिए, भगवानलाई पुकारा गरेका थिए। आउनुहोस्, उनै भगवानको भक्तिमा हामी केही क्षण लीन हौँ, तत्पश्चात अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। बोलिए श्री आनन्द कन्द भगवानको
जय।